दर्शकवृन्द नमस्कार, म राम योगी। यति बेला हामी दाङको घोराही भाइरल रोड स्थितमा रहेको रमना भन्ने ठाउँमा छौँ र केही समय अगाडि दान बाहादुर तामाङ बुवाको चाहिँ भिडियो हामीले सार्वजनिक गरेका थियौँ र त्यही भिडियो हेरेर चाहिँ उहाँको आफन्त दानबहादुरको भाइ र भान्जा चाहिँ उहाँहरू चाहिँ भिडियो हेरेर आफ्नो दाइलाई भेट गर्न आउनुभएको छ र उहाँ भान्जा हुनुहुन्छ। भान्जा चाहिँ धेरै टाढाबाट आफ्नो मामालाई भेट गर्नको लागि चाहिँ दाङसम्म आइपुग्नु भएको छ। उहाँहरूलाई चाहिँ उहाँको दाई र उहाँको मामासँग चाहिँ भेट गराउँदैछौँ। दर्शकवृन्द, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्नुहोला। निरन्तर अपडेटमा रहनेछौँ। दर्शकवृन्द, उहाँको घरसम्म पुग्नेछौँ। उहाँ बुवालाई भेट गराइदिइसकेपछि त्यसपछि उहाँको घरसम्म पनि पुग्नेछौँ। निरन्तर अपडेटमा रहनेछौँ। दर्शकवृन्द, भिडियोलाई सक्दो सेयर गर्नुहोला। स्वागत छ हजुर। हजुरको शुभ नाम?
नमस्ते, मेरो राजकुमार लामा।
राजकुमार लामा।
हजुर,
कति वर्ष भएको थियो हजुरको दाईदेखि चाहिँ टाढा भएको? अनि दान बाहादुर बुवा चाहिँ हामीले भिडियो बनाउँदाखेरि चाहिँ एकदमै रुनुभएको थियो, मेरो घर परिवारलाई चाहिँ भेटाइदिनु पर्यो भनेर चाहिँ एकदमै गुनासो गर्नुभएको थियो। म सानै उमेरमा चाहिँ एकजना मान्छेसँग चाहिँ म इन्डिया गएँ, कमाउनको लागि गएँ, तर म घर फर्कन सकेन भनेर चाहिँ धेरै भावुक हुँदै चाहिँ आफ्नो घर परिवारलाई सम्झिनु भएको थियो। र अहिले त्यो भगवान्ले पनि त्यो पुकार सुनिदिनु भयो र यति बेला तपाईँ जस्तो व्यक्ति जो भिडियो हेरेर चाहिँ भिडियो मार्फत चाहिँ तपाईँ यहाँसम्म आइपुग्नुभयो आफ्नो दाईलाई लिनको लागि, कतिको खुसी हुनुहुन्छ हजुर?
म एकदम खुसी छ। जब त्यो पहिला खोज्दा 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 यता त्यता अब खोजे पनि नखोजे पनि आफ्नै मनमा थाहा छ र खोज्नु मैले नखोजेको होइन, खोजेको हो। र अहिले त्यो मोबाइलमा देख्दाखेरि अनि दाई आँसु धर धर झार्दाखेरि आफूले कति उ भयो, मन कटक्क खायो।
मन कटक्क खायो होला है त्यति बेला।
दुई दिनसम्म मलाई खाना पनि रुचेन। अब बाउमुनिको दाई अब जे जसो भए पनि आफ्नो दाजु भाइ भनेको, आफ्नो दिदी बहिनी, आफ्नो भाना भान्जी छोराछोरी भनेको आफ्नै हुन्छ।
हजुर,
अब यसो गरेर हैसियत राम्ररी खोज तलास गर्दाखेरि कहाँ के गरेर अनि त्यहाँदेखि हजुरहरूले यति गरेको मलाई धेरै धन्यवाद छ। हेर्नुहोस् मेरो तर्फबाट, हेर्नुहोस् सर, मलाई धेरै खुसी लागेको छ। हेर्नुहोस् सर,
कति वर्ष भएको थियो हजुर यसरी छुटेको?
त्यतिखेर म
जस्तो कि बुवा, दान बाहादुर बुवा चाहिँ घरबाट इन्डिया जाने क्रममा चाहिँ कति वर्षको हुनुहुन्थ्यो उहाँ र कति वर्ष जति भयो अहिले यति टाढा भएको हजुर?
उहाँ अहिले त्यतिखेर हामी दाजुभाइ छुटपुट हुँदाखेरि दाइको उमेर त्यस्तै 26-27 भएको थियो भन्दाखेरि अहिले लगभग लगभग 24देखि 25 भित्रमा हामीले भेटियो। ठ्याक्कै 24 बिचमा भेटियो।
ठ्याक्कै 24-25को बिचमा भेटाउनु भयो। कतिको खुसी हुनुहुन्छ उहाँलाई भेटेपछि?
अहिले त मलाई धेरै खुसी छ सर।
रुन त रुनुहुन्न?
म रुन्न।
त्यो त त्यति टाढाबाट चाहिँ आफ्नो दाईलाई भेट गर्नको लागि आउनुभएको छ।
हो त, अब काठमाडौँदेखि।
यति वर्षपछि चाहिँ तपाईँको दाई भेटिनु भएको छ है, कतिको धेरै खुसी हुनुहुन्छ होला।
हजुर, मलाई एकदम खुसी छ।
आफन्ती, उहाँको आफन्ती बहिनीहरू अथवा समग्र आफन्तीहरू चाहिँ कतिको खुसी हुनुहुन्छ उहाँको भिडियो हेरेर?
त्यो त एकदम खुसी छ सबैजना, दिदी, भाना भान्जी, बहिनी ज्वाइँ सबैजना खुसी छ सर।
हजुर हजुर। अनि उहाँ चाहिँ भान्जा होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ नि
हजुर।
हो, धेरै खुसी छु म नि। मेरो घर परिवारबाट नि, मेरो मम्मीहरू सबैजना खुसी नै छ।
मामालाई लिनुको लागि तपाईँ दाङसम्म आइपुग्नुभयो होइन? कति वर्ष भएको थियो हराएको?
हराएको त्यही हो, अब भन्नुहुन्छ अब 25 24-25 वर्ष भयो भन्नुहुन्छ।
भइसक्यो है।
मामाहरू आफै। अब त्यति बेला त म त सानै थिएँ, अब खासै त्यो खासै अब अहिले फोटो मात्रै देखेको थियो, फोटोमा चाहिँ अब रियलीमा चाहिँ अब खासै त थाहा छैन।
सानैमा थाहा पाउनुहुन्न तपाईँले मामा कस्तो हुनुहुन्थ्यो त्यति बेला, तर भिडियो। हजुर, त्यसो आज मामालाई लगेर जाने विचार हुनुहुन्छ, तयारीमा हुनुहुन्छ एकदमै।
रियली आज लिएर जाने हो, लिएर जाने आज।
अब छोटो समयमा हामीले चाहिँ अब मामालाई एकदमै भेट गर्नेछौँ, भेटेर चाहिँ अब घरसम्म जानेछौँ सँगै।
हुन्छ।
दर्शकवृन्द, हामी फेरि उहाँको घरसम्म हामी पुग्नेछौँ। उहाँलाई दान बाहादुर बुवालाई चाहिँ भेट गरिसकेपछि उहाँको घरसम्म जानेछौँ र निरन्तर अपडेट हेरिरहनुहोला।